त्यसपछि आज छातीमा कवच देखाइदियो नि तिम्रो। कवच लाएर आहा मसँग लड्ने रे आज। कवच बोकेर आहा मसँग लड्न छातीमा कवच।
भनेपछि तपाईँ 50% मन्जुर हुनुहुन्न?
मन्जु।
मन्जुर हो?
Happy rose day.
रोज त नि I love you भन्ने होला नि। यसो भन्छु नि त, म I love you भन्छु,
हामीलाई त प्रपोज गर्ने मान्छे पनि छैन।
म यस्तो भन्छु, म I love you भन्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ भन्नु न तपाईँले। हुन्न र?
ल।
So hello and namaste guys, welcome back to new day new vlog. I hope सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। Welcome back to Tiger Vlogs. So आजको दिनको सुरुवात भइसक्यो भएको छ र आज म मेरो बाइकलाई हेर्न जानेवाला छु र हिजो बाइक बनाउनु दिएको थिएँ साथीलाई, अनि भर्खर कमी कसले लिएर आयो यो बाइक? यो चाहिँ हाम्रै बाइक जस्तो छ त्यो केटा हो। हेलो दाइ,
टाइगर जी वाट्सअप निगा पञ्चेट भयो नि यार हिजो यार। पञ्चेट भइदिइरहने अगाडिको टायरै
अनि के गर्नु त, टिप फेर्ने?
फेरि नि हुन्न फेरौँला नि।
रेकर्ड भयो दाइ, रेकर्ड भइसक्यो।
भयो। Hello hello guys, so यस्तै छ।
Hello guys, ए सिधा सामान यसरी
पत्तुर चाहिँ हाम्रो पसलमा आइसकेछ। के सामान लिन आएको पत्तुर? के लिन आएको भनेको?
छट्न छट्न।
ओए तिमीलाई एउटा क्वेसन छ त।
किन नबोलेको? के भन? यस,
यो मुला पातो। ओहो टाइगर ब्लग्स हेर्न आएको।
के हो रे? पात हो रे।
अहिलेकै फ्लावर पातो।
सो टाइगर भ्लग्समा सबैजनाको स्वागत छ र आइसक्नु भएको छ हाम्रो पत्तुर डेरी वर्ल्डमा।
ओ ओ ओ ओ
अनि त्यसपछि आज छातीमा कवच देखाइदियो नि तिम्रो। कवच लाएर आहा मसँग लड्ने रे आज। कवच बोकेर आहा मसँग लड्न छातीमा कवच। अनि कति मोटाएको थियो नि तिमी, चाक्दै त्यत्रो भएको त केटीको जति जति। ए त्यो भाइ भाग्दा आएको थल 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 थल।
यो साउन्ड सुनिन्छ दाइ बाहिर।
यसो तपट्टि पनि देखाएन यसरी।
Hello guys,
hello, जस्तै आयो जस्तै त्यस्तै तपाईँहरूको माझमा।
बुढोले पो लिएर हिँड्दैछ, खोजे खोजे लिएर हिँड्दैछ।
नचिनी नचिनी मान्छेले बोलाउँछ यार बाटोमा हिँड्दा यार, हप्तामा एकचोटि बोलाएकै हुन्छ यार। टाइगर भन्छ होइन, अब उनीहरू त काममा बिजी हुन्छ होला सायद होइन। अब खै के हो के हो बुझ्नै गाह्रो के अलिकति। ल त्यही केटा हो, म जाँदैछु तिमीलाई खोजेर, मुटुमा लेखेर मुटुमा रोजेर। आइयो उठ्यो बस्यो उठ्यो बस्यो चैट टङ्गी म्याटिङ टङ्गी म्याटिङ चैट अगाडि हेर मलाई पुच्छे। गीतको फ्लोमा हानिदिने कि ल केटा एकछिनमा भेटौँ ल। भर्खरै यहाँ मान्छे छोड्न आएको थिएँ अनि त्यही हो। अब म त सब टोटल्ली भिडियो बनाउँदिनँ नि त, भिडियोमा त्यो टोटल्ली भिडियो इन्ड्राइभ गरेको बनाउनुलाई भने त कम्तीमा नि 2-3 घन्टाको भिडियो हुन्छ, तर म 10-15 मिनटको बनाउँछु, तर जुन जुन बवाल बवाल छ त्यहीवाला बनाउँछु म फेरि। र अब जान्छु म माथि बाइकर्सतिर जान्छु, हेरौँ के हुँदैछ त्यहाँ। यहाँ चाहिँ दाइको उहाँ सरको उहाँ पनि जब गर्नुहुन्छ नि त, अनि उहाँको कार लिन आएको र यहाँ चाहिँ दाइ हुनुहुन्छ र यहाँ चाहिँ मम्मीलाई पनि लिन जाने होला, एउटै टाइम पर्छ भनेर लिन आएको के अरे। त्यही एकछिनमा भेट्नुपर्छ केटा। ल दाइ ट्याक्क जानुभयो। र दाइको यो चाहिँ उहाँ सरको कार हो के अरे, उहाँको दाइको चाहिँ छुट्टै छ र लभली। ल है त ल, कार त कस्तो मिठो है, कहिले किन्ने यस्तो कार है। जेस दाइहरू भएर सजिलो भएको छ यार, माया गर्नुहुन्छ सबै दाइहरूले, त्यही हो। ल म नि अब यहाँबाट एकछिन मम्मीलाई कुर्छु र मम्मीलाई कुरेर मम्मीलाई लिएर जानुपर्छ यहाँबाट चाहिँ। अनि त्यही एउटा माया भन्ने चिज, माया भन्ने चिज केटी होइन केटा हो। यस्तो यस्तो कुरा गरिदिने मान्छे ठिक सुन्थ्यो होला है, सुन्दा सुन्दा हपाक हुन्थ्यो होला। ल म मम्मीलाई लिएर जान्छु र अनि एकछिनपछि भेटौँला है त केटाहरू है।
कहाँ लिएर आएको पागल, झन्डै नठोक्काएको यार। छ्या, यस्तो यस्तोले गर्दा कि एक्सिडेन्ट हुने। यहाँ इन्जिनमा अब धेरै भार लगाउनु भएको छैन। ल ट्याक्क आयो, ल है त, ल एकछिन भेटौँ केटा। गाडी हेरौँ न होइन, अहिले ठोक्यो भने ढ्याममा गई। तपाईँ कहाँ बस्नुहुन्छ? सिर्जनचोकमै। जब के गर्नुहुन्छ र?
म
जब के गर्नुहुन्छ र?
तपाईँ देख्छ अहिले।
अँ
अहिले म जबमै जाँदै हो। तपाईँ डोरीमा?
दोरीमा हो? अँ केमा हो त?
अह, बारमा।
ए कहाँको?
बिएनपी।
डिएनडी नाम चाहिँ सुने हो। स्ट्रिट नम्बर 17मा हो?
अँ।
स्ट्रिट नम्बर 17मा हो कि हाइवेमा हो?
अँ,
ल अँ अरे, ल कुरै नसकिन अँ भनिदिने।
के भन्नु के सुनेको?
ए कहाँनिर हाइवेमा पर्छ भनेको?
अँ,
ए कस्तो कस्तो हुन्छ डान्स बार चाहिँ?
तपाईँ एकचोटि बस्नु न।
होइन म दोरी अस्ति एक्सपिरियन्स गर भन्थेँ होइन, म नि एक्सपिरियन्स गरेँ होइन, रमाइलो हुँदो रहेछ।
अँ।
आफूले गीत लेखेर दियो भने गीत पनि बजाइदिँदो रहेछ, गाइदिँदो रहेछ होइन, अनि उनीहरू पनि नाच्दो रहेछ, त्यो पनि बबाल लाग्यो। र बार चाहिँ कस्तो हुन्छ अहिलेसम्म गएको छैन। लाइक अब लन्च बार हुन्छ नि त, लन्च बार हो चाहिँ गएको म, नगएको होइन होइन।
अँ।
अब क्लास 16को अगाडि नै छ लन्च बार, अनि यो बिजिबीतिर पनि छ होइन।
क्लब सिस्टमकै अलि मेन
कति भयो त्यहाँ खोलेको?
त्यहाँ खोलेको धेरै वर्ष भयो।
ठिकै हुन्छ, जे होस् राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गएकै छैन त अब कहाँबाट थाहा हुन्छ त नि। कि त्यहाँ बेब्सहरू पाउने ठाउँहरू कि बेब्सहरू पाउने ठाउँ हो र?
अँ, त्यस्तै भन्नु।
के भन्छ साँच्चै हो क्या? भन्नु न साँच्चै।
हुँदैन।
होइन होइन, पाउँछ भने त आउँथ्यो क्या म फेरि।
हो, पाउँछ भने आउनु, कोसिस गर्नु पऱ्यो।
ए कोसिस त कति गर्ने हो, कोही पट्टिँदै पट्टिन्न भाइ, जिन्दगी खराब चलिरहेछ अरे क्या। हजुर छैन मेरो बेब्सहरू चाहिँ, तर बेब्सहरू चाहिँ बनाऊँ भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ हुँदो रहेछ क्या मान्छेहरूलाई चाहिँ, बेब्स नभएको त।
ए, भनेपछि त्यस्तो
अँ तपाईँको त बेब्स छ होला होइन कि छैन र?
छ भनौँ कि छैन भनौँ।
छ भने छ भन्नु, छैन भने म रोड खाली बनाइदिन्छु।
हो।
अँ हो के? ल ल भन्छ ल, अफर 50% डाउन छ तपाईँलाई। तपाईँ सोचमा पर्दै हुनुहुन्छ कि के छ विचार? भनेपछि तपाईँ 50% मन्जुर हुनुहुन्न?
मन्जुर।
मन्जुर हो?
Happy rose day, propose day.
rose day आज Purpose day, मलाई पर्पोज गर्नु खै, पर्पोज पो गर्नुपर्छ त, कहाँ रोज डे हो नि, हिजो होला नि रोज डे त।
अँ,
हावा
तपाईँले ढिलो भयो नि त।
सेम टु you, धन्यवाद। पर्पोज डे गायब, पर्पोज डे गायब भन्छी।
गायब।
ए दिदीको फोन आएर हैरान भएछ कि मलाई त।
दिदीको हो कि दिदीभन्दा माथिको हो?
दिदीभन्दा माथि त हुनै सक्दैन नि, यहाँ अघि नैबाट कुरिरहेको छ दिदीले, त्यही भएर क्या। ए दिदी सेफ छ। पर्पोज डेमा पर्पोज गर्नु छैन छ्या, लास्ट बिल्ला हानिदिने कि ह्याप्पी रोज डे मात्र भन्ने यार छ्या। भन्नु न खोइ, हिम्मत छैन। ल भन्नु त, ल सुनिदिउँ त एक, ल 1 2 3 त कह ल।
Happy propose day.
त्यस्तो त के भनेको होला। हेलो,
ढिलो भयो कि बाबु, कता हो र हजुर?
म यहाँबाट हिँडेँ दिदी, सरी ल गाह्रो मान्छे ल।
अँ, छिटो जाऊँ न, कता आइपुग्यो र?
म यहाँ 16मा छु, हिँडिहाल्दै यहाँबाट।
छिटो जाऊँ के, ढिलो भयो, लास्टै ढिलो भयो।
ल ल ल ल ल बाहिर निक्लेर बस्नु आइहालेँ। दिदीले चाहिँ रिसाएको, पूजा छ आज, त्यही भएर कि। पर्पोज डेमा त अनि I love you भन्ने होला नि। यसो भन्छु नि त म, I love you भन्छु
हामीलाई त प्रपोज गर्ने मान्छे पनि छैन।
म, यस्तो भन्छु म I love you भन्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ भन्नु न तपाईँले। हुन्न र?
ल, त्यही त बाँकी छ।
ल ल मैले भनौँ, तपाईँले भन्न सक्नु पऱ्यो फेरि है, है म तपाईँ बिना बाँच्न सक्दिनँ भन्नु पऱ्यो फेरि। ल I love you है। ल ल कस्तो अप्ठ्यारो लाग्ने भन्ने अब। ल राम्रोसँग जानुहोस्, त्यही हो। हाम्रो यहाँ कुरा गम्भीर चलिसक्यो भए है, हो कि भन्नु न?
होइन।
हँ?
होइन।
जिस्कियो अनि किन रिसाएको नि तपाईँ?
को?
तपाईँ मैले साँच्चै भनेको।
मैले साँच्चै भनेको। कति हो? 100।
अँ आफ्नो गर्लफ्रेन्ड छ नि, त्यसो लिन पनि कस्तो जमाना आइसक्यो है। तपाईँ रिसाएको हो?
भित्र भयो गाडी र
ल।
हेर्ने।
ल बाई बाई। 100 दियो बास।
150 माग्नु पर्छ।
बाब I love you भनिदिएको, म तिमी बिना बाँच्नु सक्दिनँ भन्नुपर्छ भनेको। ल ल ल भन्छ कि I love you भनिदिएको
भर्खर 18 वर्ष छ अरे।
अनि ह्याप्पी पर्पोज डे भनिदिएको, ह्याप्पी पर्पोज डे अरे कि मलाई।
ए उहाँ चाहिँ पर्पोज डे है।
ह्याप्पी पर्पोज डे मलाई होइन।
त्यसलाई गाना हानिदिनु हुन्थ्यो हिजो बाइकबाट
अनि मैले अनि I love you भनिदिएको।
हिजो बाइकबाट लडेर गाँडो दुखेछ भने।
यहाँ क्यामेरामा आउने रेकर्डै सक्यो।
150 रुपियाँ माग्नु। अब त फाल्छ।
ल म गएँ बास है। केटा स्या एक्सिडेन्ट भएछ केटा यार। तोरो पनि 26% छ। ल क्षतिपूर्ति धेरै नभएर चाहिँ केही नि भएन भनेर भन्यो। मिल्न त मिलिसक्यो है, क्षतिपूर्ति नि केही भएन यार। ल केटा एक्सिडेन्ट भएछ अनि ट्याक्क भिडियोमा खिचिदिइहालेको फेरि होइन। ल ए एकदम धेरै धेरै एक्सिडेन्टहरू हुन लाग्छ, एकदम जोगेर हिँड्नु होला, एकदम राम्रोसँग हिँड्नु होला, त्यही हो। ल केटा म चाहिँ भर्खर हेम्जा आएँ होइन, हेम्जा चाहिँ त्यो एलिसालाई लिन आएको। यो चाहिँ मेरो अफलाइन हो कि, लाइक 2-3 वर्ष भयो होइन, लाइक ऊ चाहिँ मेरो अफलाइन हो र उहाँलाई चाहिँ म लिन जान गइरहेको छु। उहाँ त के भन्ने, त्यसलाई लिन जान लाग्यो, झगडा मात्र हुन्छ त्यसको र मेरो चाहिँ जो साथी हो। र अब त्यसलाई लिएर गएर म भेट्नेवाला छु। चार्ज नै खोज्दो रहेछ, त्यही भएर एकछिनमा भेटौँ ल केटा है। ल केटा म चाहिँ त्यसलाई लिएर गएर लिएर आएर अनि घर छोडेर म चाहिँ भर्खर लेक साइड आएको छु। र this is the end of my video, so till then watch, यस्तै माया गर्दै जानु होला। र भोलिको भ्लग चाहिँ कडा आउनेवाला छ र बबाल आउनेवाला छ। भोलिको भ्लग चाहिँ मिठो हेर्न नबिर्सिनु होला।